येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ तपाईँहरू पडकास्ट सुनेर आशिष पाइरहनु भएको छ। आज फेरि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएका छौँ। अनि आजको विषय येशूको पुनरुत्थान भन्ने विषयलाई आज हामी केही समय लिएर सिक्नेछौँ। हामीलाई थाहा छ कि येशूको पुनरुत्थान अथवा बौरी उठाइ केवल एउटा सुन्दर भावना र काल्पनिक कथा मात्र होइन। यो त प्रत्यक्षदर्शीहरूको गवाही र आधुनिक विज्ञानको प्रमाणद्वारा प्रमाणित गरिएको एउटा गहिरो ऐतिहासिक सत्य हो। त्यस समयका विश्वासीहरूको लागि पुनरुत्थान एक अकाट्य वास्तविक थियो। प्रेरित यूहन्ना बाहेक अरू सबै प्रेरितहरूले आफ्नो विश्वासको निम्ति शहीद हुनु स्वीकार गरे। तिनीहरू कुनै मानव निर्मित दर्शनका लागि मरेका थिएनन्, तर एउटा जीवित व्यक्ति र उहाँको प्रतिज्ञाको निम्ति मरेका थिए। 12जना चेलाहरूमध्येमा 12जना चेलाहरूको मृत्यु एउटा संसदीय तरिकाले भएको हामी इतिहासमा भेट्टाउन सक्छौँ। विवेकले भन्छ कि कुनै पनि मानिसले आफैले रचेको झुट वा असफल भएको नेताको निम्ति आफ्नो प्राण अर्पण गर्दैन। तिनीहरू तरवार र सिंहको सामना गर्न तयार हुनुको एउटै कारण थियो, तिनीहरूले जीवित प्रभु र खाली चिहान आफ्नै आँखाले देखेका थिए। कुनै पनि कुरालाई विश्वास गर्नको लागि आफ्नो आँखाले प्रत्यक्ष रूपमा देखिएको हुनुपर्छ। अनि इतिहासले पनि यही देखाउँछ कि येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको मरण पत्रुसले है त्यहाँ धेरै चेलाहरूले देखे, यहाँसम्म कि स्त्रीहरूले पनि देखे, मरियम मग्दलिनी, मरियम लगायत धेरै स्त्रीहरूले पनि देखे। अनि उनीहरूले हाम्रा प्रभुलाई कहाँ राख्नुभयो भनेर प्रश्न गरेर एकदमै गम्भीरताका साथ प्रभुको शरीरलाई माग गरेको हामी देख्न सक्छौँ। प्रेरित यूहन्नाले बडो साहसका साथ घोषणा गरे झैँ जुन सुरुदेखि थियो र जुन अहिले सुनेका छौँ, जुन हामीले आफ्नै आँखाले देखेका छौँ, हामीले निहालेर हेरेका छौँ र हामीले हातमा छोएका छौँ, त्यही जीवनको वचनको बारेमा हामी घोषणा गर्दछौँ। अनि यो कुरा हामी पहिलो यूहन्ना 1:1 पदमा हामी पाउन सक्छौँ। त्यसै गरी पत्रुसले पनि आफ्नो समयकालमा शङ्का गर्नेहरूलाई यसरी सम्बोधन गरे, किनभने जब हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य आगमनको बारेमा बतायौँ, तब हामीले चलाकीसँग बनाइएका दन्त्य कथाहरूको पछि लागेनौँ, तर हामी त उहाँको महिमाका प्रत्यक्षदर्शीहरू थियौँ। दोस्रो पत्रुस 1 अध्यायको 16 पदमा हामी त्यो कुरा पाउन सक्छौँ। इतिहासले अझ यो पनि बताउँदछ कि शताब्दीौँदेखि तुरिनको कपडाले प्राचीन विश्वास र आधुनिक विज्ञानलाई जोड्ने पुलको काम गरेको छ। विगतका केही त्रुटिपूर्ण परीक्षणहरूले शङ्का उब्जाए तापनि 21औं शताब्दीको पछिल्लो वैज्ञानिक अनुसन्धान प्रविधिले यो कपडा प्रथम शताब्दीको हो भनी प्रमाणित गरेका छन्। यो वस्त्र आज पनि विज्ञानको निम्ति एउटा अचम्मको विषय बनेको छ। यसमा ती व्यक्तिको शरीरको चोटहरू स्पष्ट देखिन्छ, जसले सुसमाचारमा वर्णन गरिए झैँ कोर्राको प्रहार, काँडाको मुकुट, भालाको चोट सहनु भएको थियो। ती रगतका दागहरू कुनै रङ होइनन्, तर चरम शास्ति यातना भोग्नुभएका व्यक्तिको वास्तविक रगतमा प्रमाण हुन्, रगतका प्रमाण हुन्। अझ उदेक लाग्दो कुरा त यो छ कि यो वस्त्रमा, प्रभुले लाउनु भएको वस्त्रमा प्रभुको स्वरूप कसरी छापियो भन्ने कुरा विज्ञानले अझै पनि पत्ता लगाउन सकेको छैन।
यो कुनै मानवले चित्र कोरेर सम्भव छैन नै। अन्तमा हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा एउटै छनौट छ कि के हामी ती मानिसहरूको पछि लाग्ने जो आफ्नो ज्ञान र सामर्थ्यका बावजुद अनन्त मृत्युको चिहानमा बिलाएर गए, वा हामी ती विजेता प्रभुको पछि लाग्ने जसले मृत्युमाथि विजय भएर उहाँले आफ्नो जीवनलाई खुल्लामा खुल्ला देखाइदिनु भयो। येशू ख्रीष्टले जीवनको बारेमा उपदेश मात्र दिनु भएन, तर उहाँले मृत्युलाई नै जित्नुभयो। मानव इतिहासमा उहाँ मात्र यस्तो महान व्यक्तित्व हुनुहुन्छ जसले मृत्युको अन्त्यलाई अनन्त जीवनको प्रवेशद्वारा बनाइनुभयो। उहाँ जीवित हुनुभएको हुनाले नै अनन्त जीवनको प्रतिज्ञा अब केवल एउटा आशा मात्र होइन, तर यो विश्वास गर्नेहरूको निम्ति एउटा पक्का अथवा निश्चयता। त्यसैले आज हामीले तपाईँ र मैले हरेक वर्ष उहाँको पुनरुत्थानलाई हामी सम्झना गरौँ र तपाईँ मेरो लागि उहाँले कति मूल्यवान जीवन त्यो क्रुसमा दिनुभयो र मरेर फेरि बौरी उठ्नुभएको कुरामा स्वर्गदूतहरू रमाएका छन्। अनि त्यो चाहिँ हाम्रो लागि एउटा अद्वितीय एउटा शक्ति, सामर्थ्य र एउटा आनन्दको रमणीय आशा हो। धन्यवाद। आजको यो बौरी उठाइमा जुन विषय लिएर तपाईँहरूको माझमा हामीले सिक्यौँ, अझै पनि तपाईँले बाइबललाई अध्ययन गर्नुहोस्, खोज्नुहोस् कि साँच्चै तपाईँ र मेरो लागि उहाँ कसरी बौरी उठ्नुभयो, उहाँ कसरी पुनरुत्थान हुनुभयो, हामी त्यो कुरा पाउन सक्छौँ। अनि यूहन्ना 11:25 अनुसार जब लाजरसलाई त्यो चिहानमा राखिएको अवस्थामा उहाँ स्वयं आफै त्यो चिहानबाट बौरी उठ्नुभएको हुनाले उहाँले त्यो कुरा थाहा थियो कि बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्दछ ऊ मरे तापनि जिउनेछ, ऊ मरे तापनि जिउनेछ। धन्यवाद सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँहरूले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि।